नमस्कार, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ। आज म चाहिँ बुल्गारियाको बारे केही डिस्कस गर्नेछु। धेरैले कमेन्ट गर्नुभएको थियो कुन मेन पावरबाट अप्लाई गर्नुभयो भनेर, अनि कुन भिजा के कामको लागि जानुभयो भनेर धेरैले सोधिराख्नु भएको थियो, कमेन्ट गर्नुभयो। कमेन्ट भन्दा पनि म्यासेज पर्सनल रूपमा धेरैले गर्नुभएको थियो, त्यही भएर सबैले म्यासेज रिप्लाई गर्न सकेन। म सबैले यो भिडियो थ्रुबाट सबैलाई म भन्नेछु, तपाईहरुले यदि मेन पावरको नम्बर म डिस्क्रिप्सन लिङ्कमा त्यो छोड्नेछु, त्यहाँ तपाईहरुले बुझेर अप्लाई गर्न सक्नुहुन्छ। यदि चित्त बुझ्यो भने तपाईहरुले बुझेर अप्लाई गर्न सक्नुहुन्छ। बुल्गारियामा कुन काम गरिरहेको छु सम्पूर्ण डिटेल सम्पूर्ण जानकारी म तपाईहरुलाई दिनेछु। भिडियो स्किप नगरेर एन्डसम्म हेर्नु होला। एउटा सानो रिक्वेस्ट छ, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन दिपेन भ्यू च्यानललाई सब्सक्राइब गर्नु होला, साथै बेल घन्टीलाई क्लिक गर्नु होला, ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईहरुले नछुटाइ हेर्न सक्नुहुन्छ। आगामी दिनमा हामीले नयाँ भिडियोहरू कन्टेन्टहरू बनाउने हामीलाई हौसला हुनेछ। भिजा दुई क्याटेगोरीको हुन्छ, यो डिटेल पनि भन्नेछु। भिडियो लामो हुनेछ, तपाईहरु स्किप नगरेर हेर्नु होला। यसमा म चाहिँ प्रोसेसदेखि अहिले यहाँसम्मको यात्रा तपाईहरुले भन्नेछु। बाँकी तपाईको भिजा कुन क्याटेगोरीको हो, कुन क्याटेगोरीमा आउँदा बेटर हुन्छ भनेर तपाईहरुले म डिस्कस गर्नेछु। अर्थात् प्रोसेस गर्नको लागि तपाईहरुले पुलिस रिपोर्ट चाहिन्छ। पुलिस रिपोर्ट भेरिफाई गरिसकेपछि तपाईले दिल्ली पठाउनु पर्ने हुन्छ, बुल्गारिया एम्बेसीमा छाप हान्नुपर्ने हुन्छ। करिब अहिले चाहिँ त्यो प्राइस तलमाथि हुन्छ। तपाईहरु अब एजेन्ट अर्थात् ऊहरूमा मेन पावरहरूमा डिपेन्ड पर्छ कति लिन्छ भनेर। छाप हानिसकेपछि तपाईको बल्ल चाहिँ प्रोसेस स्टार्ट हुन्छ। तपाईको प्रोसेस बुल्गारिया अब वर्क भिजाको लागि अप्लाई प्रोसेस स्टार्ट हुन्छ। कसै एजेन्ट कसै मेन पावरहरूले पहिले नै पैसा लिइहाल्छन् भने कसैले तपाईहरुको वर्क पर्मिट झरिसकेपछि बल्ल चाहिँ तपाईहरुको पैसा लिन्छन् है। त्यसपछि हाम्रो पर्मिट भनेको तपाईँको 20 दिनमा आएको थियो। पहिला लङमा अप्लाई गरेको थियौँ, पछि तपाईँको ढिला हुने भएर सिजनलमा हाल्ने कारणले गर्दा हाम्रो 15देखि 20 दिनमा वर्क पर्मिट झऱ्यो। त्यसपछि झरिसकेपछि एमबिसीमा सबमिट डेट पाउनको लागि हामीले लगभग 10 दिन लाग्यो हामीलाई। कसैको त 1 महिना 1.5 महिना लाग्यो, कसैले डेट पाएन। हामीले चाहिँ 10 दिनमा एमबिसी सबमिट डेट पाइसक्यो, सबमिट गर्यो। सबमिट गरेको करिब 20 दिनमा हाम्रो चाहिँ भिजा झऱ्यो है। भिजा झरिसकेपछि हामीले मेन पावरलाई पैसा हिसाब बुझाएर चाहिँ बुल्गारिया प्रवेश गऱ्यौँ। अहिले खास काम गर्ने भनेको वेटर एन्ड तपाईँको बारमा है, दुईटा म ऊ गर्छु। अरू किचन हेल्पर अर्थात् तपाईँ सबैको अलग अलग सेक्टर हुन्छ। तपाईँले नेपालबाट जुन सेक्टर अप्लाई गर्नुभयो त्यही पाउनुहुन्छ। यहाँ काम चेन्ज गर्छु ऊ गर्छु कम्पनीले भनेर गर्छु भन्ने त्यो पाउँदैन। जे मा आउनुभयो थियो, जे डकुमेन्ट बनाएर अप्लाई प्रोसेस गर्नुभयो थियो त्यो नै तपाईँहरूको त्यही नै काम हुन्छ। बेसिक स्यालेरी भनेको 1072 बिजिएन अर्थात् लेबा भनेपछि तपाईँले आफै कन्भर्ट गर्नु। अहिले तपाईँको एक बिजिएन अर्थात् एक लेबा अर्थात् बुल्गारिया एक लेबा बराबर नेपाली 74 रुपियाँ छ। तपाईँ आफूले कन्भर्ट गर्नु। बेसिक स्यालेरी अर्थात् गभर्मेन्टले तोकेको 933देखि 1033सम्म हो बेसिक तपाईँको नर्मल। त्यो भने बाँकी तपाईँको कम्पनी अनुसार कम्पनीमा डिपेन्ड पर्छ कति कति स्यालेरी बेसिक गर्ने कम्पनी प्रत्येक वर्ष तपाईँहरूको बढाउँदै पनि जान्छ, त्यो तपाईँहरूको कम्पनीमा भर पर्छ। बाँकी तपाईँले ओभर टाइम गर्ने यताउता कम्पनीले दियो भने त्यो तपाईँहरू नर्मल कमाउने, अब त्यो 1500 2000 कमाउने त्यो तपाईँ कम्पनीमा डिपेन्ड पर्छ। अब तपाईँ जाइ काम लाग्नुभन्दा पहिला तपाईँहरूको मेडिकल इन्सुरेन्स हुन्छ, त्यसपछि तपाईँहरूको आइडी कार्ड यहाँ भन्छ, टिआरसी टेम्पोररी रेसिडेन्ट कार्ड भनेर बुझ्दैनन् धेरै जसोले, त्यो र तपाईँको आइडी कार्ड भन्छ त्यसलाई। अर्को कुरा पुलिस कार्ड पनि भन्दो रहेछ है। हामीले भन्छौँ प्रायः जसो नेपालीहरूले टिआरसी भन्छौँ, यहाँ टिआरसी भनेर बुझ्दैनन्, प्रायः जसोले बुझ्दैन रहेछन्। पछि कम्पनीले इन्सुरेन्स गर्छ, त्यसपछि तपाईँहरूको टेम्पोररी रेसिडेन्ट कार्डको लागि चाहिँ तपाईँको पुलिस अफिस हेडक्वार्टर अर्थात् इमिग्रेसन अफिस लगेर तपाईँहरूले एउटा डेटको लागि तपाईँ सिग्नेचर गर्नुपर्ने हुन्छ, डेटको लागि फर्म भर्नुपर्ने हुन्छ। त्यहाँ लगिसके बायोमेट्रिकको लागि तपाईँ करिब 2-3 महिना नै बोलाउन सक्छ। त्यो कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ। बायोमेट्रिक भइसकेपछि म टिआरसी आइसकेर टिआरसीको भिडियो पनि बनाउने छु। बायोमेट्रिक भइसकेपछि तपाईँहरूको टिआरसी करिब दुई महिना 1.5 महिनाभित्र चाहिँ टिआरसी आइसकेपछि बल्ल चाहिँ तपाईँहरूले कम्पनीले यदि पासपोर्ट लिएको छैन भने तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्छ, कुनै पनि तपाईँको अर्को कामहरू चेन्ज गर्न सक्नुहुन्छ, अर्थात् अर्को कन्ट्री तपाईँले टिआरसी आइसकेपछि जान सक्नुहुन्छ।
अनि धेरै जसोले यो काममा आउँदा कस्तो हुन्छ, यो काममा कस्तो हुन्छ भन्नु, तपाईँसँग एक्सपिरियन्स सिप छ अर्थात् नेपालमा सेम सेक्टर काम गरिराख्नु भएको छ। इक्जाम्पल तपाईँ इलेक्ट्रोनिकमा काम गरिराख्नु छ अर्थात् तपाईँ कुकमा काम गरिराख्नु भएको छ, इटालियन कुक जस्तै कुनै पनि कुकमा काम गरिराख्नु भएको छ, त्यही सेम सेक्टरमा तपाईँ आउनुभएको छ भने इजी हुन्छ तपाईँले काम गर्न। हरेक कुरा तपाईँहरूको प्रमोसन, स्यालेरी अर्थात् तपाईँले काम गर्न एकदम इजी हुन्छ। तपाईँ एउटा फिल्डबाट अर्को फिल्डमा आइसकेपछि गाह्रो हुन्छ जहाँ पनि कहाँ। त्यही भएर तपाईँहरूसँग अनुभव सिप छ भने बेटर हुन्छ है, एकदम बेटर हुन्छ। अनि साथीहरू, तपाईँहरू डी भिजा लङ कन्ट्याक्टमा आउँदै हुनुहुन्छ भने पैसा तपाईँहरूले मेन पावरले कति लिन्छ, एजेन्सीले अर्थात् तपाईँहरूको एजेन्टले कति लिन्छ त्यसमा डिपेन्ड पर्छ। एउटाले यति तिर्यो, अर्कोले यति तिर्यो भनेर हुँदैन, त्यो एजेन्ट मेन पावरमा भर पर्छ, डिपेन्ड पर्छ, अर्थात् आफ्नो नातेदारीमा डिपेन्ड पर्छ। अर्को कुरा तपाईँहरूले यो ख्याल गर्नु होला, लङ डी भिजा सिजनल वर्करमा आउँदै हुनुहुन्छ धेरै पैसा नतिर्नु होला तपाईँले, किन भन्दाखेरि यहाँ एकदम गाह्रो हुन्छ तपाईँहरूले काम चेन्ज गर्न अर्थात् कुनै पनि यहाँ कन्ट्याक्ट सिजनल कन्ट्याक्ट सकिसकेपछि अर्को कम्पनीमा काम चेन्ज गर्नको लागि तपाईँहरू 1000देखि 1500 युरो तिर्नुपर्छ। अर्थात् यो कन्ट्रीबाट अर्को कन्ट्री जानको लागि यति धेरै पैसा तिर्नुपर्ने हुन्छ। त्यो सिजनल वर्कर सी भिजामै आउँदै हुनुहुन्छ भने त्यो पनि 3 लाख 4 लाखभन्दा बढी नतिर्नु होला, किनकि भन्दाखेरि त्यो कन्ट्याक्ट चेन्ज गर्नै सक्नुहुन्न, पोसिबल छैन। यदि कम्पनीले तपाईँको काम राम्रो मान्यो अर्थात् कम्पनी राम्रो छ भने तपाईँहरू त्यो कम्पनीले चेन्ज गरिदिए मात्रै, अर्थात् तपाईँले आफै चेन्ज गर्छु, लयर लगाउँछु अर्थात् तपाईँले एजेन्सीसँग अर्थात् एजेन्टसँग पैसा दिएर चेन्ज गर्छु भने त्यो पोसिबल छैन, एकदम गाह्रो छ कि तपाईँले एक देश छोडेर अर्को देश अर्थात् अर्को कन्ट्री जानै पर्छ। त्यही भएर तपाईँहरू यो कुराहरू ख्याल गर्नुहोला, एकदम ध्यान दिनुहोला। अनि अर्को कुरा भिजाको तपाईँको रेसियो कस्तो छ भने धेरैले सोच्नुभएको थियो। भिजाको रेसियो भनेको अहिले 100मा 100% छ बुल्गारियामा भिजाको रेसियो भनेको, किनकि भर्खर सेन्जेन भयो नि त, सेन्जेन भर्खर गयो रोमानिया बुल्गारिया, त्यही भएर यस कन्ट्री पनि धेरै नेपालीहरूको लागि नयाँ जस्तो नौलो जस्तो भएर भिजा चाहिँ 100मा 100% छ। तपाईँले जुनसुकै सेक्टरमा अप्लाई गर्नुहोस् 100मा 100% तपाईँको भिजा लाग्छ है, भिजा लाग्ने चान्स चाहिँ 100मा 100% छ। त्यही भएर तपाईँहरू नि अप्लाई गर्दै चाहनुहुन्छ, अप्लाई गरिसक्नु भएको छ, अप्लाई गर्ने सोच हुनुहुन्छ भने एकदम छिटो अप्लाई गर्नु होला। 2025 भित्र मान्छेहरू यहाँबाट धेरै कार्ड बनेर धेरै जान्छन् त। प्रायः यहाँ बस्ने भनेको यहाँ आउने अप्सन सेन्जेन जोनमा छिर्ने भनेको मान्छेहरू टिआरसी कार्डको लागि हो। कार्ड बनिसकेपछि मान्छे पोर्चुगल जान्छन्, स्पेन जान्छन्, जर्मनी जान्छन्, इटली जान्छन्, लक्जमबर्ग जान्छन्। त्यही भएर मान्छेहरूले प्रायः जसो भागे भने एकदम भिजाको रेसियो पनि कम हुँदै जान्छ। त्यही भएर तपाईँहरू पनि अप्लाई गर्न चाहनुहुन्छ, सेन्जेन जोनमा आउन चाहनुहुन्छ अर्थात् यहाँबाट आएर अर्को कन्ट्री जान चाहनुहुन्छ भने एकदम भिजाको रेसियो 100मा 100% छ, अप्लाई गर्नुहोला। तपाईँ कुन मेन पावरबाट अप्लाई गर्ने कन्फ्युज हुनुहुन्छ, यताउता हुनुहुन्छ, कोही चिनेको छैन, एजेन्टहरूको भरोसा छैन, हरेक कुरा छैन भने म एउटा तपाईँको मेन पावरको number, contact number, WhatsApp number description लिङ्कमा दिनेछु, त्यहाँ कन्ट्याक्ट गर्नुहोला, बुझ्नुहोला, राम्रो लाग्यो हरेक कुरा। म त्यही मेन पावर कन्सल्टेन्सी अर्थात् मेन पावरबाट आएको, बुझ्नु होला, राम्रो लाग्यो अर्थात् चित्त बुझ्यो भने तपाईँले त्यहाँबाट प्रोसेस गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले आफ्नो चिने छन्, मेन पावर छ, कसै चिनेका छन् साथीहरू, कुनै काम गर्ने छन् अर्थात् तपाईँहरू अनलाइनबाटै अप्लाई गर्न चाहनुहुन्छ भने धेरै तपाईँको साइटहरू छ, तपाईँ त्यहाँबाट नै अप्लाई गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँको आजको भिडियो कस्तो लाग्यो, भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। त्यही भिडियोहरू तपाईँले चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो भिडियो तपाईँहरूले चाहियो। सबैले मेसेज रिप्लाई गर्न त सक्दैन, त्यही भएर तपाईँले कमेन्ट गर्नुहोला, त्यही अनुसार म तपाईँहरूलाई भिडियो चाहिँ बनाउने छु।